Welcome my new blog. आजको ब्लगमा स्वागत छ।
आज चाहिँ गाइज
खुङ्खार जङ्गलमा आउनु त आएको छु कि त्यो खुङ्खार जङ्गल चाहिँ आगो लागेर सब सुकेको क्या रुखहरू होइन। यस्तो
हामी धेरै नजिक आइसक्यो होइन। अब
भए त त्यो बढी भयो अलि उतालो त म थपाउला सुरु मैले खानु।
हामीले घरबाट चाहिँ बेला रोटी ल्याएर छौँ, नेता पुजीको टक्क खुवाइरहेछन् हामीलाई होइन, पालिरहेछन् जाओस्।
गाइस, हामी चाहिँ डोजरभित्र चढेर मजा लगिरहेको छ, गरिरहेको छ पुरै।
Welcome my new blog. आजको ब्लगमा स्वागत छ। आज चाहिँ गाइज त्यही त हो नि, एल्ठिङमा छु म चाहिँ। यस्तो खुङ्खार जङ्गलमा आउनु त आएको छु कि त्यो खुङ्खार जङ्गल चाहिँ आगो लागेर सब सुकेको क्या रुखहरू होइन। यस्तो सुकेको छ कि कुरै छोडिदिनु क्या, म देखाउँछु ल गाइज। ए पुरै सुकेको क्या रुखहरू होइन, यहाँको रुखहरू पुरै सुकेको छ। यो आगो किन लाग्यो भन्दाखेरि उताको वन अर्काको वन लागेको थियो नि त, ऊ त्यो वनमा लागेको थियो नि त, यहाँबाट उता माछपालको वनमा आगो लाग्यो हो, त्यहाँबाट आगो आएर चाहिँ यो रुखहरू सब सुकेका छन् क्या, नासै भएछन्, सत्यनासै भएछन्। यहाँ हिउँ परिरहेको छ माथि माथि होइन, किरा टुन्ने ठाउँमा पुरा हिउँ परिरहेको छ। त्यही हो, म यता डाँडा आएको छु। त्यही त नि, सिन हेऱ्यो बस्यो, खाना चाहिँ उता भेनाले पकाइरहेको छन्। अनि माछफल हेर्नु सक्नुहुन्छ, यहाँ घाम लागेन भने माछफलमा हाम्रो गाउँमा चाहिँ घाम लागिरहेको छ ल। माछफल चाहिँ ऊ त्यहाँ छ क्या, त्यहाँ बाबै जुम गरेको छु है गाइस, त्यही नै हो माछफल। उता हरियाली देखिन्छ नि, त्यही नै हो माछफल। सिन त कुरै छोड्दैन क्या, वाइल छ। अनि आजको दिनमा के के हुन्छ म त देखाइहाल्छु नि होइन, त्यही त हो नि। गाइस यो डाँडाबाट भ्यू चाहिँ देख्नुभयो होला होइन, त्यही हो। म चाहिँ यहाँ चाहिँ टोइलेट गर्न आएको थिएँ क्या, उता गोठबाट यता चाहिँ टोइलेट गर्न आएको थिएँ डाँडामा, यसो भ्यू सिउ हेरियो होइन, त्यही त हो नि, भ्यू सिउ देखियो, त्यही त हो नि। अनि यहाँबाट चाहिँ अब म गोठमा जान्छु, खाना पकायो कि नै भेनाले टक्क बुझ्छु होइन। त्यो जङ्गल छ यहाँ पुरा सुकेको नि क्या रुखबारी होइन, यहाँ चाहिँ हरियाली छ, यहाँ चाहिँ छैन, त्यस्तो छ यार गाइस, के गर्नु। टक्क गोठ है एल्ठिङ्गाको गाइस, माथि चाहिँ हिमालमा हिउँ परिरहेको, यहीँमा हामी बस्ने चाहिँ फाइनल्ली म पुगिसकेको छु। ओ भेना, खाना पकाइयो हौ, खानासाना बनाइसकेका छन् हाम्रो भेनाले।
भात पाक्नु बाँकी,
भात पाक्नु बाँकी हो त। अनि भेना हिजो रातिको सुताइ कस्तो भयो त?
राम्रै भयो भनौँ।
सुताइ चाहिँ हाम्रो महँगै छ क्या, कुरै छोडिदियो। मासु पनि लास्ट टेस्ट थियो हिजो चाहिँ, त्यही हो। खाना पकाइन्छ, तल जानुपर्छ, त्यही त हो नि। पानी नल्याउने होइन,
ल्याउने
बेलुका ल्याउला क्या, ता छ खाने ताकि अब बट्टा हौ
कहाँ होला, कहाँ लग्ने के तल लग्नु परेन,
निकै गालिन चलिजान्छ,
जाउँ के ल्याए आउनु त।
जाउँ त पानी ल्याउनु।
1 2 3 4
बट्टा सब लगाउँ होइन,
9वटा 10वटा छन्।
बट्टा हाम्रो गोठमा चाहिँ कतिवटा बट्टा छन् म देखाउन चाहन्छु है गाइस। देख्नु यहाँ दुई भयो होइन, 3 4 5 6वटा छ, 7 8 9
यहाँ हालेर यही पनि लगिहाल्ने।
9 10, यो सानोलाई 11वटा बट्टा छ क्या, यत्रो बट्टा छ। यो बट्टा चाहिँ हामीले के किन यस्तो बढी भयो भन्दाखेरि यो बट्टा हामी दिनमा दुईवटा स्प्राइट खान्छौँ क्या गाइस, यस्तो हो क्या हामी, यस्तो यहाँ स्प्राइट खाएर पुरै बोतलै बोतल छन् क्या। त्यहाँ छ एउटा, त्यो त गन्दाउने पानी हो बिहान,
ठिकै छ।
त्यही हो। भात पाक्दैछ यहाँ,
केमा आउँछ भन्ने बोतलमा।
होइन पानी गनाउँछ कि यो 35को पानी हो नि त त्यो, त्यही भएर यहाँ बोतल टन्नै छन् क्या। यो बोतल हो पानी ल्याउनु जानु पर्ला। फाइनल गाइस अब यस्तो बोरी यहाँ बोरीभरि बोतलै बोतल छन् होइन, पानी ल्याउनु जानु लाग्छ। भेना चाहिँ जुत्ता लगाएर आउँदैछन्, त्यही हो। गोठ चाहिँ पुरै धल्ला धल्ला छन् क्या, पछि गाई बस्नेलाई त नयाँ हुन्छन्, अहिले चाहिँ बसेन नि त, बसेको छैन नि त मान्छेहरू, त्यही भएर भत्किहाल्ने गोठबारी पुरै हेर्न सक्नुहुन्छ। त्यही हो, पानी पनि तल खोला जानुपर्छ क्या, लास्ट टाढा छ पानी। 35 त उभिया छ, 35 साँझ ल्याउनुपर्छ।
बट्टा चाहिँ अहिले खाने ल्याउनुपर्छ, त्यही हो। ती छन् कि यो सब बोतल हुन् फेरि बडा बारामा। हिमालमा चाहिँ हिउँ परिरह आइरह, मूल फुट्छ माथिबाट, टक्क मूल फुट्छ। यहाँ छन् भेना पुरै। यत्रो बोतल कसरी लग्ने भनेर टेन्सन छन् कि, बोतल अनि औडै छन् पुरै नि। बाबरे हुनु भएन थियो यार, अब पानी भर्नुपर्छ। फाइनल गाइज, हामी चाहिँ खानासाना बोकेर यहाँ छ एउटा, त्यहाँ बोकेर यी हाम्रो दरबारमा पनि टक्क ढोका ब्लक गरेर हामी लाग्दिसक्यौँ प्रेसको कार बोकेर ओह्रालोतिर।
पुगिहालौँ अब।
त्यही त नि, रोडै रोड जानुपर्छ के, खाना लगेर जानु पऱ्यो कि ड्राइभरलाई, हामीले पनि खाएन, टक्क जान्छौँ। बाबा सिँ गरिरहेको छ त भेना, सिटी हारे गयो जो बनाएर। हामी चाहिँ यहाँ रोड बाटोबाट जङ्गल भाग्दैछौँ होइन, त्यही त नि जङ्गल यहाँ छ जङ्गल पुरै। डोजर चाहिँ यहाँ तल खनिरहेको छ, कट कट गरिरहेको छ। त्यही त नि जङ्गलमा हो, जङ्गलमा। ठाउँ ठाउँ डोजर चाहिँ यहाँ छ, यहाँ हिँडिरहेछ। खाना खाने टाइम भयो नि त, त्यही भएर माथि कुडिरहेछ, यहाँ छ। त्यही हो। It's road road. अब यहीँ बसेर खाना खानुपर्छ हामी चाहिँ। तेल पनि आइसक्यो रहेछ घरबाट, यहीँ छ।
हामी धेरै नजिक आइसक्यो होइन अब।
भात ठिक त्यो बढी भयो अलि उतालो त। म थपाउला सुरुमा अहिले जानै हुँदैन भित्र हाल्नु।
भात बढी भयो अरे मङ्गललाई, सुरुमै तर्साइदिन्छ नि पौडेल भेनाले अनि।
ओह्रालो।
त्यही त छ त। ल खाएछु त। ल खाना कस्तो छ त अनि?
खाना त पुरा भिआइपी खाना छ।
भिआइपी छ।
5 स्टार हटाउँछ जस्तो छ है हाम्रो भेनाको खानाले चाहिँ। के के त मेरो खाना चाहिँ यहाँ छ, यत्रो हाल्दै खानु भात पाए।
ठिक छैन।
खाएपछि भेटौँला। हामी चाहिँ अब तेल हाल्न लागेको छौँ। भेनालाई चाहिँ ग्रिस हानिरहेको छन्, हानिरहेको छन् पचापच। लास्ट मान्छे बोलिरहेको छन् होइन आज,
आज मान्छे एकदम गादीको।
लास्टै आएको नि क्या, पानी पिएर जस्तो लाउँछ क्या यसले त तेल बढाइ बढाइ पुरै खाइसक्यो पानी। पानी भन्छ तेल, ल तेल सेल हालेपछि भेटौँ त्यही त। कहिले डोजर देखेन राता
कट कट त्यो कट पनि फोटो खिच्नु।
किन देखेन? कति देखेको छु कति।
है? अनि के हेर्नु आइ म्यास डुल्दै म्हादै पुजिने आज।
माइनो माने एउटा।
ए केटाहरू डोजर हेर्न आइसक्यो। केटाहरूले घरबाट चाहिँ बेला रोटी ल्याएर छौँ, नेता पुजीको टक्क खुवाइरहेछन् हामीलाई होइन, पालिरहेछन् जाओस्। त्यही हो, नेट चलायो बस्यो, चल्दै चल्दैन नेट। बाँकीको चाहिँ पछि भेटौँला। अनि राता मेरो भ्लगमा के भन्नु छ त? एउटा गीत गाउने त नगाउने, गाउँदैन भन्छ अब। त्यही हो, पछि भेट्नुपर्छ। टावर देखिने ठाउँ बसेको छौँ होइन हामी त, नेटै चल्दैन, फोकटको नेट छ क्या, डोल्पाको नेट भन्ने गई उक्कै फाल्छु म।
चल्दैन।
चाहिँ हाम्रो फुपूले चाहिँ मेटौडा पाएको छन् होइन, हामी चाहिँ मेटौडा देखाइरहेको छु। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पुरै
तात्यो तल भन मोडा पाल्तम।
कडा छन् आमामा। यहाँ छ है मेटौडा, फुपूले पाउनु भयो हो, त्यही हो। हामी चाहिँ डोजरभित्र चढेर मजा लगिरहेको छ, गरिरहेको छ पुरै, अगाडि भ्याक्कु हानिरहेछ
मजा लगिरहेको छ।
पुरै। हामीले चाहिँ मजा लगिरहेको छौँ कि मस्तले होइन, त्यही त हो नि गाइस। टी टी गर्छ, ए हल्लाएर पुरै खत्तम।
रोड हेर्न सक्नुहुन्छ, टक्क दामी छ। डोजरबाट निस्किसकेँ म चाहिँ, रुखमुनि गएर बस्नु पऱ्यो क्या। त्यही त हो नि, एउटा रुख ठाउँ रुखमुनि बस्छु। मलाई जाडो भयो क्या, जाडो भयो भन्दाखेरि चाहिँ पानी पऱ्यो क्या, हल्लाएको डोजरले बढी, त्यही भएर यहीँ बस्नुपर्छ म। यस्तो जाडो भएर आगो बालेर बसेको छु, उयो पानी पर्छ, उयो रोकिन्छ, के हो के हो, गाह्रो छ। डोजर त्यहाँ छ, रोड चाहिँ त्यहाँ खनिरहेको छ होइन। त्यही हो, अब चाहिँ माथि जान्छौँ होला हामी। आगो चाहिँ यहाँ छ, त्यही हो। अब चाहिँ हामी माथि जान्छौँ होला। ओ भेना, नि आऊ के, नि आएको छ के, नि आऊ के, तापु आएको रोटा ल्याइ नि, तेला रोटा नि आएको ती खाउँ के नि। खै घरबाट के ल्याएको छु हुन्छ, खै छैन, खाइ जानुपर्छ। अघि त चिसो भएर हानिदिएको भए माथि गएर। त्यही त नि रोड हेर्न सक्नुहुन्छ, म देखाउँछु ल। खालि रोड यहाँबाट भ्यू है, डोजर त्यहाँ छ। फाइनल गाइज, म चाहिँ गोठमा आइसकेको छु। अब चाहिँ गोठहरू यहीँ छन्, पुरा हरियाली छ यार। पानी उयो आउँछ रोकिन्छ, के हो के। म आउँदासम्म भेनाले त खाना बनाइसक्यो होला नि, म चाहिँ नेट चलाएर हल्का ढिलो भयो नि त, त्यही भएर गोठ चाहिँ यहाँ छन्, खाना बनाइसक्यो होला, के भन्दो रहेछ नि त, हेरौँ न त होइन। ओ भेना, खाना पाकेको?
अहिले बनाउनु भर्खर उद्घाटन हो।
उद्घाटन हो। ए, आलु बोले होइन,
कहाँ बोल्नु, पछि पछि गरौँ
बोल्नुपर्छ। ए धेरै छन् आलु,
थोरै छन् कि।
नभए छन्। चल्ने हाक तुमने। ए ठुल्ठुलो होइन चल्ने हाक हौ, ए हाक ठुल्ठुलो होइन।
खाने
यो नानो हो कि ठुलो पहिला? घाममा अब भित्र बस्नु लास्ट जाडो भयो, आग ताप्नुपर्छ। खाना पाक्दैछ गाइस होइन, त्यही त भेनाले खाना बनाउँदैछन्। त्यहाँ आलु तरकारी गर्नुहुन्थ्यो के, थोरै भए पनि।
भोलि खाना हुँदैन भैया, कति गर्नु आउनै बनाउनु त।
ठिकै छ ल। त्यही हो गाइस, आजलाई भिडियो यहीँ एन्डिङ गरौँ। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys.